नमस्कार साथीहरू, आज हामी गायत्री मन्दिरमा रहेका छौँ। ब्याकग्राउन्डमा गायत्री माता देखिरहेकी छन् होला। गायत्री त्यस्तो शक्ति हो जुन अदृश्य शक्ति जसले संसारलाई चलाएको छ। गायत्री बिना यो संसार अधुरो छ र अपुरो पनि छ। त्यसमाथि गायत्री मन्त्र त झन् त्यति पावरफुल मन्त्र हो जसले व्यक्तिलाई उठाउन मद्दत गर्छ। व्यक्तित्वभित्र रहेको जुन दिव्यता रहेको छ त्यो दिव्यतालाई जगाउने काम चाहिँ गायत्री मन्त्रले गर्दछ। मननात् त्रायते इति मन्त्र भनिएको छ। जुन चिजलाई मनन गरिन्छ, मनन गर्नु मात्रले यदि व्यक्तिलाई तारण दिने शक्ति भनेको मन्त्र हो। मन्त्रहरू त धेरै छन्, धेरै मन्त्रहरू छन् जसको वाचन गर्नाले, जसको जप गर्नाले मात्र पनि हामी संसारको भवसागरदेखि पार हुन सक्छौँ। तर ती मन्त्रहरूको पनि मन्त्र, मन्त्रहरूको पनि श्रेष्ठ मन्त्र गायत्री मन्त्र। हे परमात्मा, हे ईश्वर, मैले तपाईँलाई आफ्नो अन्तर हृदयमा धारण गर्दछु, तपाईँले मेरो बुद्धिलाई सन्मार्गमा हिँड्नको लागि प्रेरित गर्नुहोस् भन्ने अर्थ गायत्री मन्त्रले राख्छ। गायत्री मन्त्र कुनै जातिको, कुनै भाषाको, कुनै प्रान्तको, कुनै लिङ्गको, कुनै सम्प्रदायको, कुनै धर्मको नभएर नितान्त मानवीय अस्तित्व उजागर गर्नको लागि बनाइएको त्यस्तो एनर्जी पुञ्ज हो, जुन एनर्जी पुञ्जलाई दैनिक रूपमा यदि आफ्नो जीवनमा उतार्ने कोसिस गरियो भने पक्कै पनि त्यसले व्यक्तित्वभित्रको निखारतालाई उजागर गरेर ल्याउँछ। र साथीहरू, तपाईँ पनि गायत्री मन्त्रलाई पक्कै पनि नभुल्नुहोला। ओम भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। यो मन्त्र याद गर्नुहोस्, जहिले सुकै यो मन्त्रलाई हृदयमा राखेर हिँड्नुहोस्। तपाईँको जीवनमा कहिले दुःख, दर्द, अशान्ति कहिले पनि हुँदैन। तपाईँ सधैँ सुन्दर जीवन पाउनुहुनेछ। धन्यवाद।